Welcome back to Profit in Paradise. नमस्ते। तपाईँको एसएल चाहिँ हन्ट भइरहेको छ भने प्लिज यो भिडियोमा लाइभ यो हाम्रो स्मार्ट मनी कन्सेप्टको जुन ट्र्याप छ नि, म त्यो ट्र्यापको बारेमा यो भिडियोमा भन्न चाहन्छु है। किनभने धेरैजना ट्रेडरहरू अहिलेको यो नयाँ कन्सेप्ट जुन चाहिँ स्मार्ट मनी स्मार्ट मनी भनेर धेरै क्रेजी भइराख्नु भएको छ, तर यो पनि राम्रोसँग युज गर्न जानिएन भने यसमा पनि हामी के भन्छ त भन्दाखेरि फेल खाइन्छ है त। यो लाइभ ट्रेडमा छु बाई the way, मैले एकदमै सानो लट साइजमा तपाईँको अगाडि नै देखिराख्नु भएको छ। This is यो मैले कसरी मैले तपाईँलाई यो ट्रेड गरेर यो चाहिँ मैले अलि छोडिदिन्छु। मेरो हेर्नुभयो भने एसएल चाहिँ धेरैमा छैन, एसएल मैले टिक गरिसकेको छु। इभन दो मार्केट फर्केर आए पनि मेरो चाहिँ पकेटको मनी चाहिँ जाँदैन। सपोज मैले $10 चाहिँ बनाउँछु, अहिले मार्केटले हाम्रो फेरि रेसिस्टेन्ट, हाम्रो जुन चाहिँ एउटा सानो रेसिस्टेन्ट जोन छ, this time probably brake हुन्छ होला। म तपाईँलाई फ्यु इक्जाम्पलहरू दिन्छु कि यो जोनमा गएर मार्केटले फेरिबाट रियाक्ट चाहिँ गरेछ है त। तपाईँलाई मैले यो भनाउन चाहन्छु। म 1 मिनटको चार्टमा छु, एकदमै सानो टाइम फ्रेममा छु, किनभने मलाई स्क्याल्पिङको स्ट्राटेजी म तपाईँलाई सिकाउँदैछु, जुन चाहिँ स्मार्ट मनी ट्र्यापमा तपाईँ छिरेर कसरी लिटरली कसरी पैसा चाहिँ कमाउन सक्नुहुन्छ। अब हामीलाई चाहिँ मेन मिसन भनेको हामी प्रफिटेबल हुन छ, हामी मार्केटमा गएर प्रफिट निकालेर आउन छ कि प्रफिट दिएर आउने होइन है। म चाहिँ ब्ल्याक बुल मार्केटमा लाइभमा हो, तपाईँले देखिराख्नु भएको छ। अब अर्को एउटा कुरा के भन्न चाहन्छु त भन्दाखेरि प्रोभाब्ली तपाईँहरूले स्मार्ट मनी कन्सेप्टको बारेमा कतिको बुझ्नु भएको छ। What is smart money concept? Smart money concept भनेको चाहिँ एउटा इन्स्टिट्युसनको एउटा एक्टिभिटिज हो, जहाँ चाहिँ हाम्रो रिटेल ट्रेडरहरूलाई ट्र्यापमा पारेर अनि त्यसपछि आफूले चाहिँ सबैजनाको एसएल सोरेर चाहिँ जाने है। अब अहिले हामी यो आज बिहानको ओपनिङमा देखाउँछौँ भने तपाईँलाई आज बिहानको ओपनिङमा चाहिँ एकदम ठुलो 105 पिप्सको के भन्छ ड्रप डाउन भएको थियो। यसले के देखायो त भन्दाखेरि ओके हामी रेसिस्टेन्टमा थियौँ, अभियसली यो चाहिँ एउटा रेसिस्टेन्ट थियो बाई the way, एउटा यो रेसिस्टेन्ट जोन थियो, अनि हामी तल झऱ्यौँ। अनि त्यसपछि यहाँनिर आएर, किनभने यो चाहिँ के को कन्सेप्ट हो त भन्दाखेरि स्टिल यहाँनिर मान्छेहरूलाई के गरायो त भने मार्केटलाई स्मार्ट मनी कन्सेप्टै एउटा आइडिया भन्दैछु तपाईँलाई कि सबैजनालाई ट्रेन्ड लाइन ट्रेडरहरूलाई पनि के गरायो, ओके जस सबैजनाले ट्रेन्ड लाइन ट्रेड गर्नुहुन्छ, सपोर्ट रेसिस्टेन्स ट्रेड गर्नुहुन्छ, उहाँहरूको चाहिँ एसएल चाहिँ हन्ट भइसकेको छ। यहाँबाट पनि कतिजनाले सपोज ओके यति मुनि आएपछि त प्रोभाब्ली मार्केटले फेरि बाई गर्छ भनेर यहाँबाट बाई गर्नुभयो होला। हेर्नुभयो भने यहाँबाट बाई गर्नुभयो, यहाँबाट बायर्सहरूको पनि एसएल दुईचोटि लैसकेको छ, यहाँबाट बाई गर्ने पनि दुई लैसकेको छ, यहाँबाट बाई गर्ने पनि। मैले चाहिँ अब अलिकति ढिलो भयो मेरो चाहिँ इन्ट्री बाई the way, किनभने पर्फेक्ट इन्ट्री पाउन कहिले कहिले चाहिँ स्पिडले पनि गर्दा झ्याउ चाहिँ गर्छ होइन, हाम्रो ब्रोकरको स्पिडले गर्दा। तर यो इक्जाम्पल मैले तपाईँलाई किन दिन चाहन्छु, प्रोभाब्ली हामीले हजुरको अगाडि मैले टिपी हिट गरेको देखाउन चाहन्छु। अब देख्नुभयो भने सबैजनाको अब हामी केयरफुल के हुनुपर्छ त भन्दा प्रोभाब्ली मार्केट एकचोटि रिट्रेस गर्न चाहिँ फर्किन सक्छ, that is what it is. अब फिबोनाची टुल ट्रेड गर्ने मान्छेहरूको पनि यहाँनिर एसएल हन्ट भइसकेको छ। मैले फिबोनाची टुलको इक्जाम्पल कसरी दिन्छु भने सपोज यहाँबाट तपाईँ सेल गर्नुभएको थियो, ओके तपाईँ यहाँबाट सेल गर्नुभएको थियो भने what is happening here? Okay suppose तपाईँले यहाँदेखि सेल गर्नुभएको थियो, मार्केटमा प्रोभाब्ली यो जोनमा आएर एकछिन रिटेस्ट चाहिँ गर्न सक्ने हुन्छ। त्यसको लागि कहिलेकाहीँ रिट्रेस डिप पनि जान सक्छ, किनभने यसको तलतिर पनि जान सक्छ। त्यही भएर इनिसियल प्रफिट बुकिङ गऱ्यो भने चाहिँ तपाईँ चाहिँ सेफ जोनमा हुनुहुन्छ। अब अहिले चाहिँ अहिलेको केसमा मेरो टार्गेट चाहिँ यहीँ नै छ, let's see what will happen है त। तपाईँको अगाडि छु। बाई the way यो भिडियोलाई मैले सकेसम्म एकदमै सानो सर्ट बनाउन किन चाहन्छु त भन्दाखेरि तपाईँलाई इक्जाम्पल मात्रै दिन चाहन्छु कि हाम्रो ट्र्याप, यदि तपाईँले यो लिक्विडिटी भनेको कुरा यो एसएमसी ट्र्याप स्ट्राटेजीलाई मास्टरी गर्नुहुन्न भने सायद त्यो एसएमटी ट्रेड गर्ने मान्छे पनि स्टिल त्यही जोनमा हुनुहुन्छ जुन चाहिँ लुजर्स जोनमा। एउटा कुरो तपाईँलाई अझ के भन्न चाहन्छु त भन्दाखेरि तपाईँलाई थाहा छ हाम्रो 90% ट्रेडर इभन एसएमसी ट्रेड गर्नेले पनि अझै पनि लस गरिराख्नु भएको छ। किन थाहा छ? किनभने उहाँले चाहिँ खालि के, उहाँले इन्ड्युसमेन्ट, यो चाहिँ इन्ड्युसमेन्ट थियो बाई the way, हेर्नुभयो यो इन्ड्युस यतापट्टिको सबैजनाको यो स्मार्ट मनी कन्सेप्टले यहाँबाट के गर्छ त यो सेल जोन थियो भने यसलाई ब्रेक गरेर गइसकेको छ। यहाँ हाम्रो सेलर्सहरू स्पेसली यहाँनिर सेलर्सहरू अलरेडी बस्नु भएको छ, उहाँको एसएल हन्ट गर्न गइरहेको छ। स्पेसली यहाँ सेल गर्नुभएको थियो जसले यहाँ माथि उहाँहरूको एसएल चाहिँ I believe 5960मा छ भने यो मार्केटलाई मैले 5960सम्म जाने चाहिँ देखेको छु। अहिले चाहिँ अहिलेको केसमा चाहिँ हामीले के प्रफिट बनाइसकेका छौँ, मैले तपाईँलाई यो ट्रेड सिद्धिएपछि म तपाईँलाई यसको कन्सेप्ट मैले अर्को मेरो आफ्नो चार्टिङमा गएर देखाउँछु। तर देख्नुभयो भने प्रफिट बनाउन गाह्रो छैन। साँच्चै भनेको भर्खरै तपाईँले म 3 मिनटमा सायद 5, 10 या 15 मिनटको बिचमा तपाईँले मैले एकदम सानो लट साइज, मैले यसमा 1 लट या 2 लट पनि हाल्न सक्थेँ, तर मैले इक्जाम्पलको रूपमा देखाएको हुनाले मैले यो रिस्क लिन नखोजेको मात्रै हो। तर I'm risk free by the way, I'm risk free मैले यसमा लेयर पनि गर्न सक्थेँ, तिन चारवटा ट्रेड पनि हाल्न सक्थेँ, तर एउटैमा म तपाईँलाई देखाउन के चाहन्छु त भन्दाखेरि, सिरियसली मार्केटमा जुन एक्टिभिटिज भइरहेको छ, त्यो एक्टिभिटीलाई तपाईँले बुझ्न सक्नु भएन भने तपाईँ प्रफिटेबल हुन गाह्रो छ। मार्केटले सबैको एसएल हन्ट गर्न आउँछ आउँछ, डाउटै छैन, आउँछ आउँछ। अब यो केसमा म तपाईँलाई के भन्छु त भन्दाखेरि, हामीहरू धेरैजना अब यो प्रोभाब्ली हामी यो एरिया, यहाँ फ्यु एरियाजहरू छ जुन चाहिँ एकदमै हाइली हाइली भोलाटाइल एरिया छ। अब यो मैले तपाईँलाई ड्र गरेर देखाउँछु। यो एउटा स्मार्ट मनीको जोन हो। बाई the way हेर्नु भने यो स्मार्ट मनीको जोन हो। अब यो एरियामा गएर के हुन्छ, म तपाईँलाई, हामी त्यो एरियामा गएपछि रियाक्सन चाहिँ डेफिनेटली गर्छ होला। हेर्नुभयो भने रियाक्सन डेफिनेटली गर्छ है त। यो हेर्नुभयो भने यो 1:1:20को रिस्क टु रिवार्ड रेसियोमा म छिरेछु। तपाईँ छिर्ने भनेको नि यस्तै जोनमा, यस्तै एरियामा छिर्ने हो जहाँ तपाईँले सानोभन्दा सानो समयमा धेरै प्रफिट निकालेर निस्किन सक्नु। नत्र भने त यहाँ ट्रेडरहरू यति छन्, सप्लाई र डिमान्ड बेसमा ट्रेड गर्ने, ट्रेन्ड लाइन बेसमा ट्रेड गर्ने। अनि तपाईँलाई अब हाम्रो फिबोनाची रिट्रेसमेन्ट यो यतिखेर हेर्नुभयो, यसको माथि नै पुगेन, यसको तलैबाट रियाक्ट गरेको छ है, रियाक्ट गरेको छ। तर मैले यसमा म पिसफुल्ली बसेको छु। प्रोबब्ली हामीले जति प्रफिट बुक गरेका थियौँ, त्यसको भन्दा कम चाहिँ प्रफिट बुक हुन्छ अब, किनभने यस्तो जोनमा त्योबाट जहिले पनि के गर्ने त भन्दाखेरि तपाईँको इनिसियल प्रफिटलाई टिपी 1 हिट भइसकेको छ बाई the way है। यो चाहिँ हाम्रो टिपी 1 हिट भइसकेको छ। $93 हाम्रो बनेको थियो, $93 बनेको थियो। अब म त्यही पनि म के गर्छु त, अझै पनि म मेरो अब त्यही भएर एउटा कुरा तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँको एक ठाउँमा तपाईँले धेरै धेरै प्रफिट लिनलाई जब मार्केटमा बस्नुहुन्छ, त्यसपछि तपाईँको आएको प्रफिट पनि जान्छ। अहिले त्यही भएर यदि तपाईँलाई होइन म खुसी छु, म निकाल, म यस्तो छु कि I'm happy to close my trade, तपाईँले क्लोज पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाउनुको लागि के भन्न चाहन्छु त भन्दाखेरि, तपाईँको टार्गेट भनेको हामी चाहिँ सायद यहाँनिर मैले राखेको भए पनि हाम्रो वान is to कति, 1:10को रिस्क टु रिवार्डमा थियो। हेर्नुहोस् त, त्यो भनेको it's beautiful trade, it's beautiful trade। तपाईँले ब्रेक इभनमा राख्नु, त्यसपछि मार्केटलाई रन गर्नु दिनु होइन, कपाल अफ ट्रेड हुन्छ, रन गर्नु, that's totally fine। किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ, मार्केटले हाम्रो एसएल रिट्रेस गर्ने बेलामा अलिकति डिप एसएल गरिदिन्छ, डिप रिट्रेस गरिदिएर चाहिँ हाम्रो यो कम प्रफिटमा चाहिँ हाम्रो टार्गेट चाहिँ क्लोज हुन्छ होइन। तर अहिलेको केसमा चाहिँ मलाई एकदमै पोजिटिभ भएर मात्रै तपाईँलाई मैले यो एरियामा राखेको छु, तर मे not be यो एरियामा अलरेडी हल्का रियाक्सन देखाइसकेको छ। प्रोभाब्ली यसमा फेरि एकछिन रेसिस्टेन्ट क्रिएट गरेर मार्केटले तलतिर जाने चाहिँ चान्सेस हुन्छ। तर तपाईँको इच्छाको कुरा हो कि what you want, how much you want by the way। अब यो केसमा बढी ग्रिडी भएर मान्छेहरूले, तपाईँलाई थाहा छ, हाम्रो यहाँनिर म होइन, म मार्केटलाई यहाँनिर जाँदा कुर्छु, यहाँनिर गएपछि म क्लोज गर्छु भन्यो भने कस्तो हुन्छ त भन्दाखेरि हामीले आएको प्रफिट पनि मार्केटलाई दिन्छ। अब होइन, म चाहिँ तलै क्रुज तिन चारवटा ट्रेड हाल्नुहुन्छ तपाईँले तलैबाट, त्यसपछि तपाईँले के गर्नुहुन्छ, त्यसलाई साँच कम कम प्रफिटमै तपाईँले हामीले यहाँबाट हामी छिरेको थियौँ भने हामी कतिमा अलमोस्ट 57 पिप्स हामीले चाहिँ ग्यादर गरिसकेका छौँ भने that's enough for this session। By the way, मैले यो भिडियो रेकर्ड गरेको चाहिँ एसियन सेसनमा हो है, एसियन सेसनमा गरिरहेको छु। अनि सायद मैले यो तपाईँलाई लाइभ पनि आएको भए राम्रो हुन्थ्यो, तर मेरो चाहिँ टेक्निकल्ली केही प्रब्लमहरू भइरहेको हुनाले म लाइभ आइरहेको छैन अहिले। तर we are waiting। यो जोनमा हामी कुरौँ। म एकदमै सानो टाइम फ्रेममा स्क्याल्पिङ गर्ने एउटा तरिका बताउँदैछु तपाईँलाई। यहाँनिर देख्नु भने यो एरिया चाहिँ कस्तो नि, यहाँ एउटा सेल जोन क्रिएट गरिएको छ। यहाँनिर हामीलाई सेल जोनमा ट्याप गरेर मार्केट गयो, तर जब बायर्सको पोजिसन स्ट्रङ छ भने जति ठुलो स्ट्रङ रेसिस्टेन्ट भए पनि गाइज ब्रेक गरेर चाहिँ जान्छ। हाम्रो इन्टेन्सन भनेको यो एरिया हो। यसपछि पनि अब कन्टिन्यू गऱ्यो भने त भेरी भेरी लकी, सुनमा सुगन्ध जस्तो हुन्छ होइन। तर अहिलेको केसमा चाहिँ हामी यति नै गरौँ। अनि म वाच गरेर हेर्छ मार्केट। म प्रोभाब्ली मैले चाहिँ के गर्छु, यसको तल राखिदिन्छु। अब $54 मैले यो ट्रेडमा बनाएँ भने I'm happy। अनि बाई the way धेरैजनालाई मेरो पोर्टफोलियो हेर्न मन छ, सुन मलाई अब एक्सपोज एभ्रिथिङ, हामी लाइभ ट्रेड गर्नेछौँ हेर्नु भने फेरिबाट यो एरियामा ट्याप चाहिँ गऱ्यो यस भनेपछि it's okay to close the trade right now। म चाहिँ के गर्छु त भन्दाखेरि प्रोभाब्ली भर्खर मैले ओके यहाँनिर माथि क्लोज भइसकेको छ। ओके, भनेको मार्केटलाई यसरी नै तपाईँ हरेक क्यान्डल टु क्यान्डल तपाईँ छिर्दै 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 हेर्दै हेर्दै जानु भने यहाँनिर अलिकता एउटा रेसिस्टेन्ट क्रिएट गर्यो, देख्नुभयो भने यस I'm still positive, यसलाई ब्रेक गरेर जानेछ भनेर। तर कहिलेकाहीँ चाहिँ टाइम लाग्न सक्छ, कहिलेकाहीँ डिप पुल ब्याक गरेर त्यसपछि फर्केर जान्छ। र अहिलेको केसमा चाहिँ let's see what happens है त। यहाँनिर यस्तो गरेर मेरो एसएल लिएर भनौँ, मेरो ट्रेलर गरेको यो प्रफिट लिएर जान चाहिँ सक्छ। त्यसमा चाहिँ हामीले रिइन्ट्री चाहिँ गर्न मिल्यो बाइदियो। त्यसमा चाहिँ तपाईँले अलिकति बढी रिस्क राख्न सक्नुहुन्छ।
It's beautiful. By the way भनेको तपाईँले ट्रेडिङ गर्न सिक्नुभयो भने साँच्चै भनेको लाइफ चाहिँ चेन्ज हुन्छ। त्यही भएर ट्रेडिङ गर्नु चाहिँ सिक्नु भन्छु, सबैजनाले सिक्नुपर्ने कुरा हो यो, चाहे भर्खरै यङ जेनेरेसनको मान्छेले या चाहे एकदमै भनौँ न एज्ड घरमै बसिराख्नु भएको छ मदरहरू, अब दिदी बहिनी सबैजनालाई मैले सिक्नुपर्ने कुरा सिक्नु भन्छु। यो सिक्नुभयो भने तपाईँको जिन्दगी एकदमै परिवर्तन हुनसक्छ, किनभने फाइनेन्सियली तपाईँलाई कसैको लागि पैसाको लागि कुर्नु परेन। अब हेर्नु न, भर्खरै तपाईँको अगाडि देखेको छु $97, $95, it's not a joke. डलर्सको कुरा गरेको छु, तपाईँले क्यालकुलेट गर्नु भने प्रोभाब्ली यो फ्यु के थाउजन्ड डलर्स चाहिँ हुन्छ, यो डलर्स त सरी हुँदैन, थाउजन्ड हुन्छ नेपाली रुपिसमा होइन। तर मैले यो चाहिँ एकदमै सानो lot size, by the way micro यो मिनी लट साइजमा मैले ट्रेड गरिरहेको छु। इभन म मेरो अकाउन्ट बिगै साइज छ होइन, त्यही पनि मैले सानो लट साइजमा ट्रेड गर्नुको कारण चाहिँ because I am risking less. यसमा मैले 0.05% मात्र रिस्क राखेर म ट्रेडमा छिरिरहेको छु। देख्नुभयो भने अब चाहिँ म तपाईँलाई के भन्छु त भन्दाखेरि हामी चाहिँ यो एरियालाई अलिकता रेस्पेक्ट गऱ्यौँ है त। रेस्पेक्ट गऱ्यौँ भने अब हामी के गर्न मिल्छ त भन्दा प्रोभाब्ली हामी एकछिन चाहिँ ट्रेड आफ्नो क्लोज गर्ने, अर्को इन्ट्री खोज्ने, हेर्नुभयो भने यस है त, कि जस्ट ढुक्क तालले बस्ने कि तपाईँको इनिसियल एसएल जहाँनिर थियो त्यही राखिदिनु। तर त्यस्तोमा के हुन्छ भने मैले मेरो पर्सनल चाहिँ मैले एसएललाई ट्रेलर गर्नुको रिजन चाहिँ के छ त भन्दाखेरि, okay, by the way we are going to push up guys है, push up, push up, $100 already done. Okay, अब यो जोनलाई ब्रेक गऱ्यो भने त हाम्रो इजी टार्गेट हुनेछ यो चाहिँ। तर यो एरियामा यहाँनिर फेरि अर्को एउटा जोन क्रिएट गरेको छ, तपाईँलाई म देखाउँछु। यहाँनिर यो जोनमा गएर मार्केटले केही न केही फेरि एउटा रेसिस्टेन्सको क्रिएट गर्न सक्छ योदेखि योसम्म है त यहाँनिर। ओके, हामी यसो कुरौँ, यहाँनिर कुरौँ। ओके, हामी $101बाट 98मा झऱ्यौँ, 95मा झरिरहेको छ भनेको मार्केट अहिले यति ठुलो मुभ गरिसकेपछि एकछिन मार्केटले के गरेछ त भने सेलर्सलाई नै ओके अब यो स्टिल सेलिङ भनेर यहाँनिरबाट सेलर्सलाई फेरि इन्भाइट गर्न खोज्छ है, सेलर्सलाई इन्भाइट गर्न खोज्छ। तर मार्केटमा कतातिरको पावर बढी छ भनेको यतापट्टिको लिक्विडिटी भनेको यताबाट फ्युल आइसक्यो, धेरैजना बायर्सको फ्युल आइसक्यो, किन बायर्सहरूको एसएल यहाँ हुन्छ, बायर्सहरूको एसएल लिइसकेर मार्केट चाहिँ अब के गर्यो, अब माथि जाँदैछ। अब चाहिँ सेलर्सहरूको एसएल लिन जाँदैछ। बाई the way तपाईँलाई थाहा छ सेलर्सहरूको एसएल मोस्ट प्रोभाब्ली यो एरियाको माथि छ या इभन त्यसको माथि नै हुनसक्छ भनेको 61को जोनमा चाहिँ प्रोभाब्ली धेरैजनाको एसएल छ होला है त। हामी यो ट्रेडलाई क्लोज गरेर हामी आजको कन्सेप्टलाई म तपाईँलाई अर्को ट्रेडमा गएर देखाउँछु। यसको चाहिँ जर्नल पनि मैले तपाईँलाई जर्नलहरू पनि मैले के भन्छ स्क्रिनसट राखेर किन मैले ट्रेड गरेको छ, के देखेर ट्रेड गरेको त्यो पनि मैले एकदमै यहाँनिर फ्यु पोइन्ट्स छ गाइस, मैले देखेको कुराहरू तपाईँलाई सायद तपाईँले अलरेडी थाहा छ होला, देखिसक्नु भएको होला होइन, तर मैले देखेको कारण चाहिँ यो फ्यु पोइन्ट्सहरू छ कि जुन चाहिँ इनिसियल मुभ मार्केटले यहाँ आयो, त्यसपछि यो मुभबाट खासै हामीले पावर मुभ चाहिँ देखिएन है भने त्यसपछि पावर मुभ नदेखेको कारणले यहाँनिर इन्ड्युसमेन्ट भयो। यसलाई चाहिँ मैले कम्प्लिट इन्ड्युसमेन्ट भन्छु। इन्ड्युसमेन्ट पछिको मुभलाई चाहिँ मैले क्याच गरेँ, तर मैले इनिसियल म छिरेपछि मार्केट तल पनि गएको थियो, मेरो एसएल चाहिँ मैले ट्रेलर गरेँ गाइस, मैले एसएल ट्रेलर गरेँ है। ओके, यो एरियामा यो एरिया ब्रेक गरेर गयो, this area has been broken, most probably हामीले चाहिँ हाम्रो टार्गेट चाहिँ हिट हुनेवाला छ। तपाईँलाई एउटा कुरा भन्छु, पहिला पहिला मैले चाहिँ ट्रेडहरू एकदम चाँडै क्लोज गर्थेँ, यति प्रफिट, यो त केही पनि होइन प्रफिट बाई the way होइन, we make a lot of like huge profit in MT4। मैले MT4को यो देखाएको छुइनँ हजुरहरूलाई, मैले चाहिँ लिटरली यो चाहिँ मेरो one of the very newest account हो, ट्रेडिङ भ्युज अकाउन्ट ब्ल्याक बुलबाट खोलेको। मेरो ट्रेडिङ पहिला चाहिँ मैले MT4मै ट्रेड गरिरहेको थिएँ, अहिले चाहिँ भर्खरै मैले यो ट्रेडिङ भ्युजमा ट्रेड गरेको हुनाले मात्रै तपाईँलाई। ओके, हामी चाहिँ अलिकति अब चाहिँ यो यत्तिको मुभ आइसकेपछि मार्केटले it's trying to come down, let's see हामी इनिसियल मुभबाट हामी कति पिप माथि गइसक्यौँ त भन्दाखेरि ओके 75 पिप्स माथि गइसक्यौँ है त। मैले अर्को पनि एउटा ट्रेड त छ मेरो, but it's not moving at all, मुभै गरेको छैन अर्को ट्रेड चाहिँ। मेरो युएसडी सिएचएफमा पनि मैले एउटा बाइकमा चाहिँ राखेको छु, त्यो चाहिँ खासै सायद त्यो अलिक सेलमा होला। हाम्रो गोल्ड बाई गर्दाखेरि युएसडी सिएचएफ चाहिँ सेल गरिरहेको हुन्छ, अहिले तपाईँलाई मैले देखाउँछु, सेल रिटर्नै सेलै गरिरहेको होला। Okay, we are trying to hit out TP, let's see $184को मेरो टार्गेट छ आजको चाहिँ, तर यो पुगेन भने हामी बिचमा क्लोज चाहिँ गरिदिन्छौँ guys. $100 is enough for me for this trade, तर हाम्रो होल लन्डन सेसन र न्युयोर्क सेसन पनि छ। भनेपछि तपाईँले के गर्ने हो त भने म 1 मिनटको चार्टमै छु बाई the way, किनभने मेरो ट्रेडलाई देखाउनलाई तपाईँलाई क्यान्डल टु क्यान्डल मैले मुभ देखाइरहेको छु। अब चाहिँ माथि क्लोज भएको छ, यसमा चाहिँ माथि क्लोज भएन। I will show you something here. Okay, यसको माथि त क्लोज भयो, तर अब यसको तल क्लोज भयो भने हामी यसलाई चाहिँ क्लोज गर्छौँ अहिलेलाई। यसको तल यो क्यान्डल क्लोज भयो भने हामी तल क्लोज गर्छौँ है। Okay, probably it's not worth sitting here, किनभने हामी अब चाहिँ बिग अलिकति ठुलो पुलब्याकमा आउन सक्ने सम्भावना छ, तर हामीसँग कति मिनट, 4 सेकेन्ड बाँकी छ यसको तल क्लोज गर्नलाई। Okay, 4 seconds, 4 seconds. Okay, new candle आयो, न्यू क्यान्डल आयो, न्यू क्यान्डल आयो। Okay, that's good. हामीले चाहिँ बाई साइडकै क्यान्डल देख्न खोजिरहेको छौँ। ओके, तल यसको तल हाम्रो क्लोज भयो भने म चाहिँ के गर्छु त, म यसबाट निस्किन्छु गाइस है त। ओके, यो स्टिल गुड, स्टिल गुड, किनभने मेरो टार्गेट चाहिँ यसको तल क्लोज भएको छैन, तर हामीसँग 28 सेकेन्ड बाँकी छ। यसमा यसको तल अलिकति क्लोज भयो भने हामी चाहिँ kind of it's not worth it है। यो चाहिँ के स्ट्राटेजी भन्नुहुन्छ भने यो चाहिँ लिटरली एसएमसी ट्र्याप स्ट्राटेजी हो है त। यो एसएमसी ट्र्याप स्ट्राटेजी तपाईँले कुरेर चाहिँ बस्नुपर्छ, मार्केटलाई एनालाइज गर्नलाई हेरेर बस्नुपर्छ। त्यसपछि तपाईँलाई मैले यो अर्को एकदम इनडेप्थमा भिडियो बनाउँछु यसको बारेमा, don't worry. तर अहिले चाहिँ तपाईँले लाइभ ट्रेडमा एउटा एक्टिभ लाइभ ट्रेडमा तपाईँलाई प्रफिट देख्दा पनि अलिकति एक्साइटमेन्ट चाहिँ हुन्छ कि यस it works. अनि यो चाहिँ इन एन्ड आउट तपाईँले day in and day out गर्न सक्नुहुन्छ, इभन सानो टाइम फ्रेममा गर्न सक्नुहुन्छ। इभन सानो टाइम फ्रेममा ट्रेड गरे पनि हेर्नुहोस् त भर्खरै कति पिप्स आयो, how much, 100 in. हामी चाहिँ सरी, हामी चाहिँ इनिसियलबाट चाहिँ हामी यहाँबाट हो छिरेको चाहिँ होइन, देख्नु भने 81 पिप्स हामी प्रफिट बुक गरिसकेका छौँ। अनि हाम्रो स्टुडेन्टले चाहिँ यसरी नै they are making profit like this. Literally newest student who is not even aware of what is, भनौँ न तपाईँले ट्रेन्ड लाइन ट्रेड गरिसक्नु भएको छ, सपोर्ट एन्ड रेजिस्टेन्स स्टाइलले ट्रेड गरिसक्नु भएको छ, कुनै इन्डिकेटर हालेर ट्रेड गर्नुहुन्छ। मैले इन्डिकेटर कुनै पनि युज गरिनँ भाइले, मसँग छ यहाँ इन्डिकेटरहरू, इएमए छ दुईवटा र हाम्रो यो स्मार्ट मनीको पनि एउटा मैले ट्रेड तपाईँलाई मैले यो पनि भन्छु। स्मार्ट मनीले चाहिँ अब यो इन्डिकेटर हालेर खासै प्रफिटेबल भइन्छ भन्ने चाहिँ छैन, तर त्यसलाई चाहिँ एडिसनल तपाईँलाई चाहिँ कन्फर्मेसन चाहिँ दिन चाहिँ सक्छ यसले है त। तर कुनै पनि इन्डिकेटर चाहिँ 100% छैन। By the way even smart money concept पनि 100% छैन गाइज, किन त भन्दाखेरि यदि यसलाई युज गर्न जानिएन भने। ओके, अब चाहिँ हामी रिस्कीमा छौँ, किनभने हाम्रो हल्का यहाँनिर एउटा सप्लाई जोन क्रिएट गर्यो गाइज होइन, इभन पछाडि खासै केही नभए पनि। ओके, भनेपछि मेरो मेन तपाईँलाई थाहा छ, मैले यसको तल हामीले क्यान्डल क्लोज गऱ्यो भने हामी we are not sitting in this trade, we are will be closing. हामी चाहिँ सायद it was good profit, now we are coming back. यो चाहिँ मैले किन भनेको छु त भन्दाखेरि because I don't want to lose the profit that I made in this trade है त। सायद म तपाईँलाई ओके क्लोज भएको छैन यसको तल, तपाईँको एउटा रुल चाहिँ हुनु पर्यो है त, नियम चाहिँ हुनु पर्यो तपाईँको। I am excited guys, I am super excited. तपाईँहरू कतिको एक्साइटेड हुन्छ यो भिडियो हेरेर, तर त्यही हो कि पर्फेक्सन छैन यसमा, 100% पर्फेक्सन छैन। हामीले कहिले चाहिँ अब यहाँबाट छिर्नुपर्ने ट्रेड हामी यहाँबाट छिर्छौँ, अफकोर्स त्यो पनि पार्ट अफ the lesson हो, किनभने यहाँबाट छिरेको यो कि यहाँबाट बुलिस इम्पल्स क्यान्डल आइसकेपछि त मो कन्फर्मेसन थियो। यहाँनिर चाहिँ हामी यत्रो प्रफिट आइसकेपछि पनि अझै पनि मार्केटले समथिङ is happening, किनभने यहाँ रिजेक्सन दिन लागेको छ, हेर्नु त रिजेक्सन दिन लागेको छ भने चाहिँ बट यो ट्रेडबाट एक्जिट हुन बेस्ट छ। म अर्को एउटा क्यान्डल माथि आएको भने म चाहिँ I will try to exit from this trade and I will find another opportunity है त। मैले त्यसपछि नि तपाईँलाई सिकाउन पनि मलाई सक्छु मजाले, मैले किन लिएको यो ट्रेड भनेर। I'm looking for couple of one or two trades. तपाईँलाई 5 मिनटको क्यान्डलमा गएर देखाउँदा चाहिँ probably I will find something here. Okay, अलिकति क्लियर देख्नुभयो है अहिले तपाईँले, अघि गजाङ गुजुङ थियो भने। ओके, यहाँनिर रिजेक्सन आइसकेको छ है, रिजेक्सन आएको छ, तर मेरो यसभन्दा तल क्यान्डल क्लोज भयो भने it's not worth. अझै पनि सेलिङ प्रेसर यहाँबाट छ गाइस होइन, त्यसको लागि फ्युल चाहियो मार्केटलाई, यसलाई पुस गर्नलाई चाहिँ फ्युल चाहियो। प्रोभाब्ली अब इनफ भयो जस्तो छ, probably I will close this trade for now है। मैले त ट्रेड क्लोज गरिदिएँ गाइस होइन, I took profit, तपाईँको अगाडि लिएँ जस।
अब यसमा चाहिँ मैले तपाईँलाई यही स्ट्राटेजीले अब म एकछिन पुल ब्याक भएपछि म छिर्छु, प्रोभाब्ली म फेरिबाट अर्को इन्ट्रीलाई खोज्छु। यहाँनिर देख्नुभयो भने यसलाई चाहिँ के भन्छ त भन्दा इन्ड्युसमेन्ट भन्छ। यहाँनिर धेरैजनाहरू सेलर्सहरू बस्नु भएको थियो, उहाँहरूले पनि राखेको एसएल हर्न गरिसक्यो। यहाँनिर हेर्नुभयो भने यदि तपाईँ यहाँबाट छिर्नु भएको थियो भने literally this is so powerful है, सुन्नु होला ध्यान दिएर। यो एरियामै तपाईँले कसो गर्नुहुन्छ यहाँबाट एसएल, किनकि मार्केट यत्रो ठुलो क्यान्डल आइसक्यो, सेलैमा जान्छ भनेर सबैजना सेलमा बस्नुहुन्छ। उहाँको एसएल प्रोभाब्ली तपाईँले कसैको अब अलि नजिक हुन्छ, कसैको पर हुन्छ, that's up to them, कसैको यहीँ पनि हुनसक्छ। अझै पनि एसएल लिइसकेको छैन बाई the way, सबैजनाको एसएल लिइसकेको छैन यसले। यहाँबाट छिर्नेको त एसएल लिनै बाँकी छ, त्यही भएर मार्केट अझै पनि माथि जान सक्छ, 100% डाउटै छैन माथि जान सक्छ। तर म चाहिँ निस्केँ अब, किनभने that's enough for me, I am okay, I am happy with that, I am happy with the profit. तपाईँलाई फेरि 1 मिनट चार्टमा गएर देखाउँछु मैले किन रिजेक्सन पछि तपाईँले निस्किनु भयो भने। अब देख्नुभयो भने यस मेरो चाहिँ यो क्यान्डलभन्दा तल क्लोज भइसकेको छ है। हामी अब यो चाहिँ हाम्रो बाई पोजिसन हाम्रो क्यान्सल गरिदिउँ है त। अब बाई पोजिसन हाम्रो टेक प्रफिट। अब सेलको चाहिँ मैले देख्न के गर्न सक्छु त भन्दाखेरि I can find good opportunity for sell now. यो पनि किन एसएल अन भइसकेको छ, हेर्नुहोस् त, म तपाईँको अगाडि गरेर देखाउँछु बाई the way यहाँनिर। ओके, अझै पनि क्लोज भइसकेको छैन गाइस, भनेको still no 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 still close भइसकेको छैन, माथि जान्छ यो। तर मैले प्रफिट लिइसकेँ, that's I'm happy with that, that's okay. तर तपाईँलाई मैले अझै पनि के भन्छु त भन्दा मार्केट अझै पनि यहाँ तलसम्म चाहिँ जान सक्छ सेलको लागि, किनभने अझै पनि यहाँनिर अब कतिजना बायर्सहरूको ट्रेलर गरेको एसएलहरू यहाँनिर हुनसक्छ, कसैको यहाँनिर हुनसक्छ, किन यत्रो मुभ पछि बायरहरू छिरिसक्नु भएको छ मार्केटमा, उहाँहरूको एसएल चाहिँ हर्न गर्नलाई जान्छ मार्केट एकचोटि सर्ट गएर त्यसपछि बल्ल भनेको यो जोनबाट तल जान सक्छ एकछिन। I am waiting for that. 1 minute क्यान्डलमा गएर तपाईँले के गर्ने त भन्दा ओके, अब यहाँ कुनै पनि कन्फर्मेसन सेलको छ छैन, तर मलाई के भन्छ त भने यहाँबाट मार्केट डेफिनेटली सेल गरेर एकछिन कहाँ पुग्यो, किन हाम्रो यतापट्टिको एसएल हर्न गरिसकेको छ, यसलाई निकालिदिउँ, अब मेरो यो काम छैन मलाई। यसको तल अझै पनि हाम्रो क्यान्डल क्लोज भएको छैन, अब क्लोज भयो भने म चाहिँ एकचोटि फेरिबाट सेलमा छिर्छु तपाईँहरूकै अगाडि है त। ओके, 25 मिनट्स सेकेन्ड बाँकी छ भनेपछि यसको तल क्लोज भयो। हेर्नुहोस् त, भनेको कस्तो मजाले candle stick to candle stick तपाईँले पढ्न चाहनुभयो भने तपाईँले सक्नुहुन्छ। भनेको यो अब सेलमा जान्छ एकछिन, किनभने थुप्रै सेलर्सहरूको यो म सबै डिलिट गरेँ by the way, अब डिलिट अल this. अब चाहिँ नयाँ एनालिसिस सुरु भयो सेलको लागि हेर्नु है। ओके, हामी यहाँबाट बाई गरेको थियौँ अनि हामीले 80 पिप्स जति हामीले क्याच गऱ्यौँ है त। ओके, 80 पिप्स। ओके, अब हामी सेल, अब चाहिँ यो स्ट्रक्चर ब्रेक भइसक्यो सानो टाइम फ्रेममा हेर्नु, किनभने हामीले यो ट्याप गरेर आएको छ 53मा। म चाहिँ अर्को क्यान्डलमा तपाईँलाई मैले के सेल गरेर देखाउँछु। प्रोभाब्ली यसमा चाहिँ अझै पनि बायर्सहरू पावरफुलै हुनुहुन्छ। यो चाहिँ एकछिनको इन्ड्युस मात्रै गर्न जाँदैछ। इन्ड्युस भनेको के हो त भन्दाखेरि यहाँनिरबाट छिरेका बायर्सहरूको एसएल हर्न गर्न जान लागेको छ। अनि हाम्रो स्पेसली अझै पनि हाम्रो 5 मिनटको क्यान्डलमा तपाईँ गएर देख्न सक्नुहुन्छ कि 5 मिनटको क्यान्डलमा तपाईँ यहाँनिरबाट जति बस, यो चाहिँ एउटा कुरा त यहाँ फेयर भ्यालु ग्याप पनि बनिसकेको छ। त्यो भनेको चाहिँ कस्तो त भन्दाखेरि यो 81 मार्केट डिस्प्याच हुन्छ नि, हेर्नु 81 डिस्प्याच भयो भने यहाँनिर ग्याप छ। ग्याप छ कसरी थाहा हुन्छ त भन्दाखेरि यहाँनिर धेरैले मलाई सोध्नु भएको थियो कसरी पत्ता लगाउने। एउटा क्यान्डल बायर्सको क्यान्डल र सेलर्सको क्यान्डल जसरी 81 सेल हुँदा इम्ब्यालेन्स क्रिएट भएको छ कि, अनि मार्केट चाहिँ इम्ब्यालेन्समा आएर ट्याप गरेर अब प्रोभाब्ली कन्टिन्यू गर्छ या फर्केर माथि जान्छ, त्यो चाहिँ मार्केटलाई पनि थाहा हुन्छ। I can't tell that seriously. मलाई चाहिँ सानो टाइम फ्रेममा गएर एउटा एउटा क्यान्डल हेरेर तपाईँले चाहिँ अब प्रफिट कतातिर बुक गर्ने त, अब प्रफिट कतातिर बुक गर्ने। अब मैले के भन्छु त भन्दाखेरि अझै पनि मार्केटले यदि यसको माथि क्यान्डल क्लोज गरेन भने हेर्नु है, अझै पनि यसको माथि क्यान्डल क्लोज गरेन, किन हामीलाई तपाईँ 1 मिनटको क्यान्डललाई पनि हामीले के बनेको छ, इन्भर्टेड ह्यामर बनेको छ। यो भनेको चाहिँ सेलर्सहरू अलरेडी मार्केटमा आइसक्नु भएको छ, एउटा ठुलो क्यान्डल आइसकेको छ। अब चाहिँ मैले सेल गर्नु तयार छु। म एकदम सानो टाइम फ्रेममा तपाईँलाई मैले यो यसपालि चाहिँ म अलिकति कम रिस्क लिन चाहन्छु होइन, 0.02मा म सेल गरिदिन्छु, तपाईँलाई देखाउँछु। प्रोभाब्ली यस टाइम म रङ पनि हुन सक्छु किनभने बायर्सहरू अझै पनि पावरफुल हुनुहुन्छ, त्यही पनि म I'll quickly show you what I mean by that. म सेलमा गएँ है त, म सेलमा गएको छु। मेरो टिपी 50मा राखेको छु, धेरै छैन। एसएल चाहिँ एकदम कम छ, यसपालि एसएल पनि हर्न सक्छ, that's okay. This is part of the lesson guys होइन, पार्ट अफ the game हो, पार्ट अफ the lesson हो। 13 पिप्स ओके, यसपालि हाम्रो चाहिँ हामी रङ भइयो, किनभने बायर्सहरू चाहिँ पावरफुल हुनुहुन्छ। यहाँनिर चाहिँ हामीलाई इन्ड्युस गर्न, ओके भनेपछि म केही पनि गर्दैन, let it hit है, let it hit. तपाईँलाई यो देखाउनको लागि हो। मलाई $3 यस हिट भइसक्यो भनेको अघिको $90 बनाउनु भन्दा र $3 हराउन केही पनि फरक छैन। तपाईँले स्ट्राटेजी टेस्ट गर्दै जाने हो। अझै पनि हामी बायरमै बायर्सको पावरफुल मुभ देखियो। यसरी चाहिँ के गर्छ त भन्दाखेरि मार्केटले यसरी इन्ड्युस गर्दै जान्छ, इन्ड्युस गर्दै जान्छ। चाहिँ इन्ड्युसमेन्ट थियो बाइदियो, यहाँनिर इन्ड्युस गरिसकेछ। अब हाम्रो मेन अब भनेको बायर्स पावरफुल हुनुहुन्छ। ओके, यो भिडियोले तपाईँलाई केही न केही त सायद लेसन दियो होला होइन, तर त्यो भन्दैमा मैले 0.02 किन रिस्क लिएँ त कम? या अझै पनि सेलर्सहरू बसिसक्नु भएको छ। यो एसएल तपाईँले अलिकता तपाईँले भनौँ न मिलाएर राख्नुभएको थियो, प्रोभाब्ली यसको माथि राख्नुभएको थियो भने प्रोभाब्ली। तर म चाहिँ के भन्छ, स्टिल म I'm very bullish in gold, बुलिसमा म बुलिस नै भएको हुनाले म तपाईँलाई चाहिँ अब यसपछि चाहिँ सायद यो चाहिँ के गर्छ त, हाम्रो कतिजनाले छिरिसकेका मान्छेहरूको एसएल हन्ट गरिसक्यो, इभन हाम्रो पनि भइसक्यो तपाईँको अगाडि होइन। अब चाहिँ हेरौँ कि what will do, what market will do, किनभने मेरो स्ट्राटेजीमा तपाईँले बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिलेसम्म बाईकै पोजिसनमा, बाईतिरै छौँ हामी, धेरै स्ट्रङली बाईतिर छौँ है। बाई the way पक्कै मैले तपाईँलाई ओके यहाँनिर, ओके यहाँनिर चाहिँ अब मार्केटले के गर्छ भन्ने कुरा हो। यसरी गइरह्यो भने चाहिँ अफकोर्स तपाईँले अझै पनि यो पुल ब्याक थियो, probably pull back and continuation है, अनि पुल ब्याक एन्ड कन्टिन्युएसन। तर गोल्डको स्ट्राटेजीमा के हुन्छ त भन्दाखेरि पुल ब्याक चाहिँ डिप पुल ब्याक हुन्छ। अघिको पुल ब्याक थियो, सायद बायर्सहरू अलरेडी हुनुहुन्थ्यो मार्केटमा, डाउट थिएन, तर तपाईँलाई थाहा छ त्यो पुल ब्याक जसरी 100 पिपको क्यान्डल आयो नि एक मिनटमा, त्यो क्यान्डलले चाहिँ के देखायो त भन्दाखेरि okay still there is something going on, like still sellers पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो मार्केटमा भनेर चाहिँ देखाएको छ। सेलर्स चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ किनभने मार्केटको एउटा के छ त भन्दाखेरि फन्डामेन्टल के छ त भन्दाखेरि मैले यसलाई डिलिट गरिदिएँ भाइ है, I just delete it. Okay, एकछिन बख्नु होला। Okay, there we go. Okay, buy त गर्यो किनभने कन्टिन्यू हुन्छ भनेर बाई भइरहेको छ। यहाँबाट बाई पनि गर्नेले कति कति पिप निकाल्नु भयो, sorry 24 pips, it's not too bad. तपाईँको लट साइज राम्रो थियो भने तपाईँले बनाउनु भयो, सपोज 1 लट थियो भने 240 बनाउनु भयो भने तपाईँले 0.1 लट थियो भने तपाईँले कति बनाउनु भयो त भन्दाखेरि $124 बनाउनु भयो। तपाईँको 0.001 लट साइजमा थियो भने तपाईँले के भन्नु एटलिस्ट तपाईँले बनाउनु भयो कति $2.40 बनाउनु भयो यहाँबाट छिरेको भए पनि। तर अझै पनि मार्केटले trap, now we are in a trap है। तपाईँले यहाँनिर जसरी हामी ट्र्यापमा परेको थियौँ त्यसरी नै यहाँ चाहिँ ट्र्यापमा पार्दैछ। This is the strategy I'm talking about guys है त। भनेको यो चाहिँ एउटा एसएमसीको स्ट्राटेजी जुन चाहिँ ट्र्याप स्ट्राटेजी हो। प्रोभाब्ली तपाईँले अरू भिडियोमा थुप्रै इङ्ग्लिसमा भनेको सुन्नुभएको छ होला, तर यसमा चाहिँ यहाँनिर अब ट्र्यापहरू कस्तो कस्तो बेलामा आउँछ त भन्दाखेरि स्पेसली सप्लाई र डिमान्ड जोनमै आउँछ। तपाईँले सप्लाई र डिमान्डलाई मास्टरी गर्नुभयो भने तपाईँले यसमा मेरो आफ्नो अर्को क्लास छ हाम्रो जुन सप्लाई डिमान्ड भाइ हाम्रो यो मेन्टरसिपमा छ। यदि तपाईँ पनि अर्को हामीसँग भएको मेन्टरसिपमा जोइन गर्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट चाहिँ गर्नु होला, किनभने यसमा साँच्चै आएपछि तपाईँलाई केही न केही प्रफिट चाहिँ निकाल्ने बाटो चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँले है त। त्यो भन्दै कन्टिन्यू भइरहेछ, let's see what will happen. Market भनेको यस्तै हो। We had made some profit by the way, हामी प्रफिट बनाइसकेका छौँ। अब चाहिँ मेरो मेन गोल भनेको चाहिँ प्रोभाब्ली मार्केटले यसलाई ब्रेक गरेर जानु पऱ्यो कन्टिन्युसन दिनलाई होइन। अझै पनि यहाँनिर एउटा रेजिस्टेन्स क्रिएट भएको छ, त्यसलाई मलाई स्पेसली सप्लाई जोन भन्छु। यो सप्लाई जोनमा मार्केटले के गर्छ, यहाँनिर पनि एउटा ट्र्याप क्रिएट भइरहेको छ। यो ट्र्यापमा हामी अब कतिखेर कन्फर्मेसन हुन्छ, यो कन्फर्मेसन सेलको हो बाई the way एकछिनको लागि, तर फेरि हामी माथि गयौँ भनेको अनदर ट्र्याप छ। यसपछिको मार्केटको मुभ कस्तो हुन्छ हामीले निकालेर त्यसपछि हामीले सायद तपाईँले बाई या सेल गर्नुहुन्छ, that's totally fine. तपाईँले बाई गरे पनि पैसा कमाउनुहुन्छ, सेल गरे पनि पैसा कमाउनुहुन्छ, तर राइट ठाउँमा इन्ट्री लिनुभयो है त। बाई गरेर पनि पैसा कमाउनुहुन्छ, प्रोभाब्ली यहाँबाट सेल गर्नुभएको पनि पैसा कमाउनुहुन्छ, प्रोभाब्ली तपाईँले यहाँबाट सेल गर्नुभएको पनि पैसा कमाउनु भएको थियो। तर मैले तपाईँलाई एउटा कुरा इक्जाम्पल के दिन खोजेको, यस्तो खालको मुभमा चाहिँ तपाईँलाई धेरै बेर लाग्दैन, यसमा करेक्सन नै भएन धेरै, हेर्नुभयो भने सिधै मार्केटले प्रफिट नै दिएको छ। त्यस्तो मुभ निकाल्नलाई, त्यस्तो मुभ पाउनलाई चाहिँ like you have to wait and just watch the market है। मार्केटलाई हेर्नु होला तपाईँले। अब हाम्रो इनिसियल तपाईँलाई मैले भनेको त्यो स्ट्राटेजीको ट्र्याप यहाँनिर क्रिएट भएको थियो, अनि यहाँनिर हामी चाहिँ लिटरली 55मा पुगिसकेको छ। हामीले इभन क्लोज नगरेको भए पनि के हुन्थ्यो त भने हामी प्रफिट पनि गर्थ्यौँ, तर I was happy with the target, guys, है त। त्यो भन्दै let's win together, guys, होइन? अनि तपाईँहरू एउटा कुरा याद गर्नु, तपाईँहरू एउटा ट्रेड मात्रै अवे हुनुहुन्छ त्यो million dollar, whatever you desire, है त। Thank you so much and take care, guys, and I'll see you the next one. Take care, bye.